गाइस चेकिङमा पऱ्यो, चेकिङमा। दुईचोटि चेकिङमा पऱ्यो गाइस। वेट, बवाल चेकिङ, खतरै चेकिङ पऱ्यो त। कन्टेन्ट हुने हो नि त। कहाँ कसरी राखेको र? ए बुढोमा कसम त्योहरू सार राखिदिन्छ के अरे। ए ल जाँदा पनि एकचोटि चेकिङ परेको थियो, आउँदा पनि चेकिङमा पऱ्यो। हेट, लाइसेन्स बनाएको कामै लाग्थेन नि त, चेकिङमै परेको थिएन है लाइसेन्स बनाएदेखि। अहिले चाहिँ पऱ्यो। टाढा टाढा हिँड्ने थिएन नि त, यो चाहिँ लङै टुर हो क्या होइन। लगभग लगभग तिन तिन भनौँ न 700 किलोमिटर जति राइड गरेर नि त। सो भनौँ, गाडीहरू सब रोके। यो गोलघुम्तीमा आएँ, यहाँबाट देवघाट जाने, देवघाट जानु मन लाग्थ्यो मलाई यार, कस्तो रहेछ र एकचोटि त गयो झैँ लाग्थ्यो। यो गोलघुम्ती त गराएको कति साँग्रो बाटोबाट गराएको यार, अलि ठुलो गराउनु पर्ने नि। सो ऊ यहाँ अब पोखरा बस पार्क आउँछ होइन, त्यहाँ चाहिँ अब मोमो खाएको होइन जाने बेलामा। अनि उहाँ हुन त उहाँ माथि पनि के अरे डुम्रे पुग्न पुग्न लाउने ठाउँमा गएर त्यहाँ पनि पराठा र सब्जी खाएको होइन। यस्तो पेट दुखेर मेरो घर उहाँ गएर है लुज मोसन भएर बाहिरको त खाना त त्यस्तै हो क्या यार, कहीँ कहीँ त राम्रो दिन्छ होइन, लगभग म्याक्सिमम् ठाउँमा चाहिँ बासी पुरानै यस्तै यस्तै दिन्छ क्या, नत्र कहीँ कहीँ त राम्रै दिन्छ। सो त्यही भएर बाहिरको खाना त हुन्न यार, के गर्ने यस्तै हो। ल पोखरा बस पार्क आयो, नारायणघाट पनि आयो। मा यो बिहारको गाडी जाँदा पनि भेटियो जस्तो लाग्थ्यो यो गाडी त। ओहो ओहो ओहो, ल Pokhara bus park, Pokhara bus park च्याक्क। ल नारायणघाट आयो। कति बज्यो, कति बज्यो यार? 4:45 मिनट लाग्यो। ए ल सही छ, बाटो राम्रो भयो भने त बवाल हुन्छ नि। हामी आमामामा सही रमाइलो हुँदो रहेछ होइन, कति धेरै मान्छे हो। ओ यहाँ चाहिँ ओहो मान्छेहरू त कति धेरै हो। कता हो त नि पार्किङ? यहीँ त होला नि, यहीँ लाग्थ्यो।
ड्रोन त उडाइयो, अलि मजै आएन कि, कस्तो एन्टी लाइट पऱ्यो उता लाँदाखेरि, धेरै उता लान नमिल्ने, त्यही भएर झ्याउ भयो क्या। यहीँबाट होइन र अनि? ड्रोन त उडाइयो, अलि गलत ठाउँमा गएर उडाइयो क्या, एन्टी लाइट पऱ्यो यार सबै। अनि क्या, अनि गिम्बल पनि मुभै नभएको क्या, कस्तो हल्लिएको क्या म ड्रोनको गिम्बल। सो खासै मजै आएन यार। मुगलिनको ड्रोन उडाउँदा त क्या मजा आएको थियो यार, उडाएँ राम्रो भयो थियो। यहाँको त कस्तो मजै आएन क्या यार, क्या धेरै मान्छेहरू छ नि, त्यो सर हान्नु भनेको लत्त ब्याट्री भ्याइहाल्यो क्या। ब्याट्री पनि भ्याइयो क्या, तिनवटा ब्याट्री। अब next time, better luck next time हो कि के भन्छ है, त्यस्तै त होला नि अब, होइन त। ओहो, यिनी मोटेले हरे के खुट्टै टेक्दैन नि त, आमामा च्वाइँ च्वाइँ घुमाइदिन्छ नि त खुट्टै नटेकिन। मिठो। ओहो, पुल्चोक, पुल्चोक भन्छ यसलाई, पुल्चोक हो कि? पुल्चोक त हो नि होइन? आमामा के हो यहाँ भिडभाड छ त, यस्तो आए यहाँ यस्तो फोहोरै फोहोरो छ यार होइन? उहाँ कति सफा थियो, यहाँ त फोहोरै फोहोरो छ। हैट, के हो यस्तो? आमामा जाम छ त यार, छ्या कति फोहोरो। आमामामा पोखरा हेरेर यो हेर्दा त आमा के हो, लास्ट फोहोरो हो नि त्यो त यार। आमा के को भिड हो यार आज यस्तो, कि सधैँ हुन्छ र यहाँ। भैरवा 133 किलोमिटर बक। ओहो, अघि ड्रोन यताबाट उडाएको भए चाहिँ ए छिर्यो छिर्यो। अघि ड्रोन यतातिर आएर उडाएको भए चाहिँ बवाल आउँथ्यो यार। अब यहाँ रोक्न पाइन्न होला। ऊ मान्छेको क्राउड त हरिप छ नि यार, खिच्नै पाइएन क्या। एन्टी लाइट पर उहाँ परबाट खिचेको, रेन्जै नपुग्ने के। हो, यही पुलबाट हान्न पाए बवाल हुन्थ्यो। सही हो, रोकेर उडाइदिने हो र। पानी त क्या हल्लाउँदो रहेछ क्या होइन, पानी धमिलो छ क्या यार। हिजो अस्ति पानी आएको थियो क्या दोस्तै, त्यसैले गर्दा। यिनी अगाडिको बुढाले त स्कुटी हरिप चलाइदिन्छ नि, खुट्टाले नटेकिकन मोटेले ट्याक्क रुवाई रुवाई घुमाइदिन्छ नि के अरे। सही हो, राम्रोसँग उडाउनै पाइएन नि ड्रोन, ब्याट्री पनि भ्याइयो, अब छैन है त्यो दुइटाले, अब एकैछिन मात्रै हो। सो अब नउडाइकन जाने, घर पनि पुग्नु पऱ्यो नि त। ल 5 बज्न लागेछ भनौँ न। कति बज्यो है? तिमी त हेर्नै मिलेन। ए 5 बज्न लाग्यो। ल ल बुटोल 114 किलोमिटर। सो हामी चाहिँ 114 भनेपछि 100 किलोमिटर, लगभग 100 किलोमिटर। अब 5 बजे, 4:45 बजेबाट हिँड्ने है यहाँ नारायणघाटबाट। अब कति बजे पुगिन्छ? नराम्रो बाटो सुरु भयो अब।
धुलो खान सुरु। धेरै। हाय देखो मर्दे, रास्ता देखो मर्दे, कैसन बा। उफ, धुलै धुलो बा। अबको 3 घन्टासम्म यही तालो मर्दे। ओए देखो मर्दे, रास्ता देखो मर्दे। ओए मैं कुन टडकको गाडी टायर पड्क्यो। ए क्या डराउनु दियो यार, रोक्यो। हाँ कुन चाहिँ त्यही हरियो टडक्क हैछ? ए क्या पड्केको यार, डराउनु दिन्छ हौ मर्दे। हा तेरिका बाटो त। ओए अब पेट्रोल 525 को त हालेको के अरे पेट्रोल राहत आमा। अब यहाँ ट्याङ्कीमा चाहिँ पेट्रोल नहाल्ने, अनि बोतल खोजेर बोतलमा चाहिँ 2 लिटर जति पेट्रोल लिएर जानु पऱ्यो क्या होइन। अनि कति हामीले लगभग 1600 र 525 को तेल हालेको, 2100 त्यो भयो भनेपछि 2200 नै मानौँ न, 2200 को त पेट्रोल हालियो नि त। अझ पहिलाको नि थियो अझै कति 600 को हालेको थिएँ, त्यसमा पनि बाँकी थियो कि धेरै हिँडेकै थिएन। लगभग 2500 को पेट्रोल त हालेको होइन। अब कति दिएँ घर पुगिन्छ कि पुगिन्न त्यो चेक गर्न हो क्या यार, त्यही भएर। अनि पेट्रोल फेरि स्टकमा त लानु पऱ्यो नि, फेरि झ्याप्प बिच बाटोमा भ्याइयो भने त, अझ त्यो उकालोमा भ्याइयो भने त बर्बाद हुन्छ। सो त्यही भएर बोतलमा पेट्रोल हालेर लानु पऱ्यो। अनि चेक पनि गर्नु पऱ्यो नि। आमा 2500 को पेट्रोल ताटमा गाडीमा गयो बाबुहरू, अन्त दुईजना गएको होइन। कति हो गाडी भाडा पोखराको? पहिला त 450 थियो, अहिले धेरै भयो 700 होला नि त। 700 700 1400 1400 14 14 28 उही रहेछ यार। झन् गाडीमा महँगो पर्दो रहेछ त। यहाँ 2500 को पेट्रोलले आउँछ हुन्छ होइन, गाडीमा त 2800 हुन्छ दुईजनाको त। त्यही हो। अनि बाइकको खर्च आउँछ अलिअलि, त्यो त भइहाल्छ यार। यो कति लामो हो यो, यस्तो बाटो उडै भइसक्यो यार। यस्तो भाइब्रेसन हान्छ यार, हातमा यस्तो जोडसँग झड्का हान्छ यार, बल्ल खतम भयो जस्तो। यहाँ चाहिँ पेट्रोल पम्प त रहेछ।
होइन रहेछ, ओ उता रहेछ।
के
के पेट्रोल?
यहीँबाट लग्नु पऱ्यो है, उहीँ रहेछ बोतली। आया उफ, पेट्रोल किन्यो है 150को। हेर ब्याग धुलोले कुन्नी, अब चस्मा लाउनु पऱ्यो, धुलोले लास्टै हुन्छ।
कहाँ चस्मा?
बाइक चाहिँ यता यस्तो भयो बाइक, चलेकै हो यार। हो त्यही हो ल। फाइनल्ली हामी चाहिँ घर पुग्यो होइन। ए थोपडाको हात त्यस्तो हेर, कपडा यस्तो छ, यो त त्यस्तै खाले भएर नदेखेको, कस्तो छ। मैले चाहिँ उहाँ पेट्रोल हालेदेखि चाहिँ त्यो ब्याट्री गोप्रोको ब्याट्री सक्यो, अनि त्यही भएर झिकेर झोलामा हालेर डाइरेक्ट आएको है। ठ्याक्कै हामी कति ठ्याक्कै 7 बजे आइएछ घर। सो
धन्न एक्सिडेन्ट भएन होइन?
ए होइन, एक ठाउँ त्यो एक्सिडेन्ट होइन नि, त्यो गुल्टिन लाग्यो, बाटो नराम्रो भएर कि।
अन्त।
सो त्यही हामी कति 12 बजी हिँड्ने, ए कति 11:30 बजी हिँड्ने थियौँ होइन। आफै हिसाब गर्नुहोस् कति लागेको छ टाइम। सो भिडियो यति नै, बाई बाई, फ्रेस हुनु।